साउनको अन्तिम शनिबार राति करिब 10 बजेको थियो। नारायणहिटी दरबार संग्रहालयको साइडमा एक युवती मापसेमा परिन्। अनुनय विनयको भाकामा सुकसुकाउँदै थिइन्, हो मैले गल्ती गरेँ, जस्तो सुकै सजाय भोग्न तयार छु, तर मेरो लाइसेन्समा प्वाल नपारिदिनुस्। लाइसेन्समा प्वाल पार्न नहुने अनुनय गर्ने युवतीलाई चिन्ता थियो, म बाहुनकी छोरी रक्सी खाने बानी थाहा पाए मेरो बिहे हुँदैन। ट्राफिकले जिस्कँदै सोधे, अनि लाइसेन्सको प्वाल कसले हेर्छ त बिहेमा? तुरन्तै जवाफ फर्काइहालिन्, बिहेपछि श्रीमानले थाहा पाए भने। केही बेरमा ठमेलतिरबाट अर्को स्कुटर हुइकिँदै आयो। बा 78 प 6142 नम्बरको स्कुटरमा अनुमती नेपाली सवार थिइन्। ट्राफिक प्रहरीले उनलाई च्याप्प समात्यो। उनले भन्दै थिइन्, म कलाकार, बिए पढ्दैछु, साथीले झुक्क्याएर रेडबुलमा रक्सी मिसाएर खुवाएछ, प्लिज मेरो लाइसेन्स दिन्न, जे गर्न छ यही बिलबुकका आधारमा गर्नुहोस्। ट्राफिक प्रहरी र उनीबीच निकै बेर गलफत्ती चल्यो, तर उनको केही सिप लागेन। प्रहरीले बिलबुककै आधारमा चिट काट्यो र लाइसेन्स लिएर प्वाल पार्न आउन आदेश दियो। नेपालमा बढ्दो मदिरा कल्चरले मापसे महिलाको बिगबिगी बढेका त यी प्रतिनिधि घटना मात्रै हुन्। 6 वर्ष पहिलेदेखि ट्राफिक प्रहरीले सुरु गरेको मापसे अपरेसन अभियानमा दैनिक जसो दर्जनौं यस्ता घटना हुने गरेका छन्। मादक पदार्थ सेवन गर्ने, सवारी हाँक्ने र कारबाहीमा परेपछि गलफत्ती गर्ने संख्यामा पुरुष बढी भए पनि महिलाको संख्यामा समेत उल्लेख्य बढेको छ। संख्यात्मक हिसाबले यस्ता पुरुषको संख्या निकै धेरै भए पनि मापसे चेकिङमा परेपछि अनौठा दृश्य भने महिलाबाट नै प्रदर्शित हुने गरेका छन्। गएको 6 महिनामा मात्रै 1542 महिला मापसे गरेर सवारी हाँकेर कारबाहीमा परेको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। जबकि सोही अवधिमा मापसे कारबाहीमा पर्नेहरूको कुल संख्या भने 1,56,000 आएको छ। महानगरीय ट्राफिक प्रवक्ता सुरेन्द्र मैनाली भन्छन्, संख्या ठूलो होइन, तर पनि यसले धेरै सहरी महिला मापसे गरी सवारी हाँक्छन् भन्ने देखाउँछ। प्रहरी कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो वर्षभन्दा यसपालि मापसे गरेर सवारी हाँक्ने महिलाको संख्या बढेको देखाइएको छ। जबकि यस बीचमा मापसे विरुद्ध ट्राफिकले सबैभन्दा धेरै जनचेतनामूलक कार्यक्रम चलाइरहेको छ।